तान्छ।
त्यो उपसहायक। बोल न भने।
बाबु अहिले त हाम्रो। Hello and everyone, welcome to my new vlog. आज चाहिँ नयाँ भ्लग साथ उपस्थित भएको छु र आज चाहिँ हामी जिसिजिओमा छौँ। जिसिजिओमा चाहिँ अहिले हामी दुईवटा मात्र होइन, हामी धेरैजना छौँ। हामी चाहिँ अहिले साग्यो गरेर हामी चाहिँ अहिले ब्रेक टाइममा बसेका छौँ साथीहरू। त्यही हो, अब लगभग अन्तिम समयमा छौँ। अब भोलि पनि छ, बाँकी केही भन्नु छ?
साग्यो चाहिँ एकदम चलिरहेछ। अब त्यस जापानको यो सेन्दाई भन्ने ठाउँमा चाहिँ जाडो भइरहेछ। रातभरि काम गर्ने, दिउँसोमा चाहिँ यस्तो काम गर्दा चाहिँ एकदम दुःख त दुःख छ होइन,
एकदम दुःख छ। अब हामी दुईवटा चाहिँ मेहनतका साथ हामीले पनि अब दुःख गरेका छौँ र तपाईँहरूलाई अब हामी देखाउनेछौँ हामीले के के गऱ्यौँ भनेर। हामीले सिबिटी ट्रान्समिसन भन्छ, एकदम पुरानो होइन, त्यो सुबारुको होइन, सुबारु इन्जिनको चाहिँ
ट्रान्सलेटर पुरानो सुबारु इन्जिन हो, त्यसलाई हामी खोलेर अब मर्मत सम्भार गर्दैछौँ होइन।
अब चाहिँ हामी देखाउनेछौँ कस्तो पानी आउनु लागेको छ। यस्तो खालको बेल्ट हुन्छ यहाँबाट। ल यहाँ सकिसकेको छ आज,
रमाइलो गरिरहेको थिएँ।
केटाहरू रमाइलो गरिरहेको छ।
नमस्कार, म हरिबहादुर साई फ्रम रुकुम जाजर।
आज होइन, अब हामी चाहिँ एलएसडीको चाहिँ डिफ्रेन्सर हामी बनखाइ गर्दैछौँ। बनखाइपछि हामी कोमिताती गर्दैछौँ। यो चाहिँ सानो छ, हामी चारजनाले गर्दैछौँ। हाम्रो यता इन्जिनियर, मेन इन्जिनियर यता, सहायक चाहिँ यता, अनि हामी चाहिँ कान्छो इन्जिनियर हो हामी दुई भाइ।
उपसहायक। बोल न भने डिस्टर्ब भएर मान्छे छोडिदिन्छ बिचमा अहिले एउटा।
म हात छाउनु पनि सक्छु।
बाबु अहिले त हाम्रो नि पढाइसकिसक्यो।
ठिक धेरै राम्रो हो।
ल हाम्रो यता टिकारामजीले चाहिँ देखाउनुहुन्छ है त।
म धेरै आउँदैन, आउन त फेरि।
ल यता यो बेर्ता होइन, यो बेर्ता हो।
यो चाहिँ
बेर्ता चाहिँ एकदमै यो बेर्ता एक मेजुरासी होइन, मेजुरासी यस्तो खालको यस्तो तन्किने खालको गरेको हुँदो रहेछ।
रहेछ। यस्तो किसिम छ यो है, यस्तो त मैले जिन्दगीमा फर्स्ट टाइम देखेको मैले।
फर्स्ट टाइममा देख्यौँ। र यो चाहिँ केस होइन, यो केस यो सेप्टा रेपा हो।
के छ त्यसो
अनि यता चाहिँ के रहेछ यो चाहिँ पुरी भन्छ, पुरी हुन्छ, यसमै जोडेको हुन्छ पुरी।
यो चाहिँ अब
र यो यसको वास्तवमा संरचना यस्तो हुँदो रहेछ होइन। हामीले खोल्यौँ के अरे, यसलाई ढाकिने यस्तो हुन्छ। अब अरू यतातिर यो पनि त्यही एउटै हो होइन, गुरो गुरो हुन्छ।
यो हाम्रो सबै ग्रुप ग्रुपमा चाहिँ मान्छेहरू बाँडेर साथीहरू बाँडेर गर्दैछौँ।
यतातिर पनि हेरौँ न, यता सब यस्तै छ।
जापानिजहरू केटाकेटी छन्, यता हामी यता नेपाली छौँ होइन क्लासमा। यस्तै छ।
यस्तै छ। अब साइको खासै एकदम अप्ठ्यारो रहेछ नि होइन, अप्ठ्यारो रहेछ।
यो धेरै खोल्न चाहिँ गाह्रो भयो। हिजो दिउँसो 3 बजेबाट अहिलेसम्म चाहिँ यतिसम्म खोलेर यस्तो गराइरहेको है।
हिजोबाट यस्तो भइरहेको छ हामी। र यो कपडाले किन छोप्दो रहेछन् भन्ने यो
यो चाहिँ यो कौडेले चाहिँ यो अब झुकेर कहिलेचोटि के हुन्छ होइन, ओहोर लाग्न सक्छ अथवा यो मेसिनमा चाहिँ केही खसेर लाग्छ भन्ने चाहिँ
एकदम है। ल अनि यो चाहिँ विशेष किसिमको त्यो निकाल्नको लागि होइन, तोकुसियो के भन्छ कम
त्यस्तो गरिन्छ। यो निकाल्न यो चाहिँ अब अरू ठाउँमा हामीले अहिले थाहा, नेपालमा त खासै देखेको थिएनौँ है। यो हाल्यो भने एकदम सजिलो तरिकाले आउँदो रहेछ, घनले यताउता हान्न चाहिँ नपर्दो रहेछ यो होइन।
एकदम।
अरू चाहिँ यस्तै छ यी हाम्रो पुरानो पुरानो छ मेसिनहरू सबै।
अनि यतातिर पुरानो यो चाहिँ के रहेछ यो यतानिर यहाँनिर
सबै सामानहरू निकालेर यहाँ जिनबान भन्दा अब क्रमसँग राखिरहेछौँ।
यसरी कर्मसँग एकदमै
यसलाई चाहिँ हामी पछि राम्रोसँग जोड्नको लागि मिस्टेक नहोस्, छोटो समयमा पनि छिटै काम सकियोस् भन्नको लागि यसरी मिलाएर सुरुमा हामी योबाट गर्छौँ, त्यसपछि यो हाल्छौँ, त्यसपछि यो हाल्छौँ गर्दै हामी क्रमशः जोड्छौँ है त।
एकदम धन्यवाद। अब यो तलतिर पनि रहेछ, यो गियर हो कि के हो यो, यहाँ आस्नु रहेछ। अनि यहाँ चाहिँ यो भित्रको चाहिँ सिबिटीको चाहिँ फङ्सन भयो र यता चाहिँ बाइस भयो। र अरू के छ अरू देखाउनु पर्ने तपाईँहरूलाई? अब यो चाहिँ भ्याल्यु खोलेको छैन, बाँकी नै छ। यहाँ चाहिँ कोगु भइहाल्यो हाम्रो।
यता हाम्रो धेरै पुरानो पुरानो इन्जिनहरू छन् होइन। यता हामीले अब यस पछाडि चाहिँ हामी यता नयाँ इन्जिनको बारेमा पनि हामी पढाउँछौँ होला सम्भवतः होइन।
अब सायदै हाम्रो अर्को महिनाबाट चाहिँ हामी यो
अर्को महिनामा चाहिँ हामी लगभग लगभग हामी चाहिँ निनेन्सै भएको भएर अन्तिम अन्तिम छ, अन्तिममा चाहिँ हामी नयाँ इन्जिन गरेर लगभग लगभग हामी सचुकी हुन्छौँ होला।
हो यतातिरको नयाँ इन्जिन है त यो
मलाई त्यहीसम्म लाग्छ यो नयाँ इन्जिन चाहिँ हामीबाटै सुरुवात हुन्छ होला जहाँसम्म लाग्छ।
सायदै होइन, त्यही हो।
सो त्यही हो साथीहरू, हामी दुइटाले चाहिँ अहिले हामीले सबै छेचमेच गरिसकेका छौँ अथवा यसको व्याख्या विश्लेषण गरिसकेका छौँ। र आजको भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको हेरिदिनु होला।
जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन, अलिक सब्सक्राइब पनि गरिदिनुहोस् है।
ल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।